हेलो हेलो साथीहरू, स्वागत छ मेरो यो छोटो भ्लगमा। आज म थोरै समय मिलाएर मार्केटतिर गइरहेको छु। अब मैले सपिङ गर्नेदेखि लिएर त्यहाँ के के कुराहरू उपलब्ध रहेका छन् त्यो विषयमा तपाईलाई म देखाउनेछु यो भिडियोमा। यस भिडियोलाई अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गरिदिनु होला। अब लागौँ मार्केटतर्फ। मार्केटतिर जाँदै गर्दा बाटोमा यो मजाले एउटा सिस्टममा रोपिएको बिरुवा देखेँ, यसको पनि थोरै भिडियो कैद गर्ने मन लाग्यो। देख्न सक्नुहुन्छ यो यहाँभन्दा माथि गयो भने हैन काट्ने सिस्टम हुन्छ। फटाफट यो बिरुवाको भिडियो कैद गरिसकेपछि म निरन्तर अगाडि बढिरहेँ र रमिज मार्केटमा फुत्त यसरी छिरिसकेपछि अब लिफ्टमा चाहिँ म छु यति बेला, देख्न सक्नुहुन्छ। यो चाहिँ म रहेको लिफ्टमा हो। अब यहाँबाट म तल्लो तला जाँदैछु आफूलाई आवश्यक पर्ने सामग्री खरिद गर्नका लागि। अब यहाँभित्र के के कुराहरू छन् यो भिडियोमा धेरै कुराहरू समेटेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ तल्लो तलामा आएँ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न डिजाइनका कपडाहरू छन्, भेस्टहरू छन्, सर्ट हैन, प्यान्ट विभिन्न किसिमका छन्, हेर्न सक्नुहुन्छ। थोरै मैले यसलाई पनि भिडियोमा कैद गरेको छु तपाईलाई देखाउनको लागि। अब यति राम्रो फुल देखिसकेपछि त मनले मान्दै मानेन, यसको पनि भिडियो लिइहालेँ, देख्न सक्नुहुन्छ। यसरी विभिन्न फुलहरू हैन, यिनीहरू चाहिँ गमलामा राखिएर यसरी सजाइएको छ। अब यी बिक्रीका लागि राखिएका फुलहरू हुन्। विभिन्न कलरका छन्, हरियो, रातो, अब देख्न सक्नुहुन्छ यो हैन, यसरी टक्क राखिएको छ। आकर्षक तरिकाले सजाइएको यी बिरुवाहरू पनि छन्, गमलामा बिरुवाहरूको आकार दिएर। हुन त यो प्लास्टिकको हो हैन, यो ओरिजिनल बिरुवा चाहिँ होइनन् यिनीहरू, प्लास्टिकका बिरुवाहरू चाहिँ अब घरमा, कोठामा, रुममा सजाउनका लागि विशेष गरेर प्रयोग गरिन्छ। अब त्यत्तिकैमा फेरि यतातिर अरू अरू कुराहरू पनि देखेँ। अब यसको पनि भिडियो बनाउन मन लागिहाल्यो। अब के के छन् के के छन् यहाँ नाम एक एक गरेर भनेर साध्य नै छैन। अब हेर्नुहोस् भिडियोमा हैन, सबै कुराहरू देख्न सक्नुहुन्छ। अब यहाँ विभिन्न साइजका भाँडाकुँडाहरू चाहिँ देख्न सक्नुहुन्छ यतातिर है त। अब त्यसै गरी यहाँनिर चाहिँ यो सायद बाँसबाट बनेको, हेर्नुहोस् त कति राम्रो आकर्षक यी सामग्रीहरू छन्, यसरी बिक्रीका लागि राखिएको छ। यो चाहिँ हातले बनाइएका सामग्रीहरू हुन्। अब यसै अवसरमा थोरै फोटाहरू त नखिचेर भएन, यसो सोच आयो फोटा पनि खिचिहालौँ। फटाफट यसरी फोटा पनि लिएर अगाडि बढेँ म। त्यसपछि म लिफ्टबाट माथिल्लो तलामा जाँदैछु। अब त्यहाँ चाहिँ मैले खरिद गरेका सामग्रीहरूको भुक्तानी गर्नुपर्ने हुन्छ। अब म चाहिँ भुक्तानीका लागि लाइनमा बसेर आफूले दिने सामानको भुक्तानी गरेर यसरी निस्किएँ। रमेश मार्केटमा गएको थिएँ, फाइनल्ली थोरै सपिङ गरेर आइयो। देख्न सक्नुहुन्छ आफूलाई चाहिने सामानहरू लिएर आइयो। आज धेरै पछि मार्केटमा आउने यो मौका जुर्यो र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेयर गरिदिनु होला भिडियोलाई यदि मन परेमा है त।